जसरी यो सबै एक्टिभिटिज या रिचुअल्सहरू या ट्रेडिसन या कल्चरको पछाडिको भ्याल्यु छ, त्यसै गरेर अर्को एकदम स्ट्यान्ड आउट गर्ने भनेर भनेको त आर्किटेक्चर पनि हो। आर्किटेक्चरलाई हामीले सिम्पली हेर्दाखेरि कसरी हेर्छौँ भनेपछि एउटा सेन्स अफ कम्पिटिसन राजाहरू बिच या भन्छ चाहिँ देश देश बिच कि हामी यो बनाउन सक्छौँ, हामी यत्रो ठुलो बनाउन सक्छौँ, हामी यस्तो कम्प्लिकेटेड बनाउन सक्छौँ। त्यो बाहेक पनि अरू मिनिङ छ डिस्प्ले अफ पावर बाहेक पनि?
होइन, अब नेवार आर्किटेक्चरको विषयमा हामीले विचार गर्दाखेरि सामान्यतया वास्तुकला भनेको मान्छेको रहन सहनको लागि, मान्छेको सुविधाको लागि, मान्छेको चाहिँ मतलब चाहिँ सुखको लागि वास्तुकलाको प्रयोग चाहिँ गरिन्छ होइन। त्यो पनि हो होइन। अब नेवारहरूको वास्तुकलाको विषयमा हिस्टोरियनहरूले, आर्कियोलोजिस्टहरूले अध्ययन अनुसन्धान गरेको हिसाबमा चाहिँ यो मोहनजोदडो वा हरप्पा होइन, इन्डस भ्यालीको चाहिँ सिन्धु घाटीको जुन सिभिलाइजेसन हो त्योसँग चाहिँ धेरै मिल्दोजुल्दो छ भनेर चाहिँ मतलब दाबी गरिरहेका छन्। उसका आधार चाहिँ के हो भन्दा एउटा जुन चाहिँ मतलब चाहिँ पोलेको इँटा हो होइन, त्यो ब्रिक होइन, भट्टामा चाहिँ पोलेर त्यही जमानामा युरोपियनहरू चाहिँ ढुङ्गाको चाहिँ मतलब चाहिँ यत्रो यत्रो चाहिँ मतलब चाहिँ पिस राखेर चाहिँ दरबार बनाउँथ्यो वा के बनाउँथ्यो होइन। कतैतिर चाहिँ काँचो चाहिँ मतलब चाहिँ माटोबाट, कतै चाहिँ काठबाट चाहिँ बनाउँथ्यो, जापानतिर यतातिर काठको बाँसको चाहिँ बनाउँथ्यो। तर हाम्रो यहाँ चाहिँ काठमाडौँ चाहिँ नेपाल मण्डल चाहिँ भित्र चाहिँ मतलब पाकेको इँटा त्यसको चाहिँ घर बनाउन चाहिँ हाम्रो चाहिँ मतलब चाहिँ वास्तुकलाले त्यो बेला नै जानिसकेको थियो है। त्यसको तुलनामा हरप्पासँग चाहिँ हाम्रो चाहिँ मतलब आर्किटेक्चर, हाम्रो चाहिँ मतलब चाहिँ वास्तुकलाको चाहिँ नजिक छ, सिमिल्यारिटी छ भन्ने एउटा दाबी गर्यो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि स्वेरेजको ढल निकासको जुन चाहिँ प्रणाली हो है, त्यो प्रणाली जुन चाहिँ अहिले चाहिँ मतलब उत्खनन गर्दाखेरि हरप्पातिर चाहिँ होइन हरेक घरबाट चाहिँ मतलब चाहिँ त्यो चाहिँ फोहोर मैलाको निकासको लागि चाहिँ ढलको चाहिँ मतलब जुन चाहिँ वैज्ञानिक व्यवस्था गरिएको छ, अहिलेको टेक्नोलोजी पनि अचम्म मान्छ। अब काठमाडौँ उपत्यकामा पनि त्यो ढलको व्यवस्था यति राम्रोसँग गरिएको थियो होइन। त्यस्तै अर्को भनेको ड्रिङ्किङ वाटर सप्लाईको, हाम्रो जो हिटीहरू ढुङ्गे धारा हो त्यो मात्र पानी आउने धारा मात्रै थिएन, त्यो एउटा प्रणाली नै थियो, सिस्टम नै थियो होइन। त्यो सिस्टमले वाटर रिजर्भर चाहिँ कहाँ बनाउने, त्यसको क्यानलिङ कहाँ गर्ने, त्यसपछि चाहिँ त्यसको प्युरिफिकेसन चाहिँ कहाँबाट कसरी गर्ने, त्यसपछि चाहिँ ड्रिङ्किङ वाटरको चाहिँ मतलब चाहिँ सप्लाई कहाँबाट गर्ने, त्यहाँबाट त्यो झरेको पानी फेरि त्यहाँबाट लगेर कहाँ त्यसको आउटलेट बनाउने भनेर यो इन्टायर सिस्टम नै त्यो बेला चाहिँ हरप्पामा पनि हरेक घरकोमा चाहिँ तपाईँको पानीको सप्लाई थियो। अनि कमन चाहिँ मतलब बाथरुमहरू थिए, पोखरीहरू थिए। त्यसैको चाहिँ मतलब चाहिँ झन्डै झन्डै मिल्ने गरेर काठमाडौँ चाहिँ उपत्यका वा नेपाल मण्डलमा पनि त्यस्तो थियो है। अब त्यो एउटा त हरप्पाको सिभिलाइजेसनसँग नेवार सिभिलाइजेसन वा नेपाल मण्डलको सिभिलाइजेसनको तुलनात्मक समानताको कुराहरू गयो। त्योभन्दा पनि अतिरिक्त नेवारहरूको वास्तुकलालाई हेर्दाखेरि चाहिँ एउटा घरको मात्रै चाहिँ मतलब दृष्टान्तमा हामी कुरा गर्नु हुन्न। नेवारहरूको जति पनि चाहिँ मतलब बस्तीहरू छन् त्यो जम्मै नगरीय बस्तीको रूपमा विकास भएको छ। नगरको रूपमा हरेक बस्ती, त्यो चाहे ठुलो काठमाडौँ जस्तो ठुलो होस्, भक्तपुर जस्तो ठुलो होस्, एउटा चाहिँ मतलब अर्बान चाहिँ मतलब चाहिँ रूपमा अर्बान सिभिलाइजेसनमा चाहिँ डेभलप भएको छ। अब काठमाडौँको सँगसँगैको सानो सानो भनौँ वा चाहिँ यो चावैल भनोस्, नक्साल भनोस् होइन, त्यस्तै चाहिँ मतलब यता बुढानीलकण्ठ भनोस्, चपली भनोस्, वा चाहिँ पाटनको चाहिँ मतलब चाहिँ गोदावरी भनोस्, वा ठसी भनोस्, थैबो भनोस्, वा यता किर्तिपुर भनोस् होइन, सबै चाहिँ सानो से सानो चाहिँ मतलब चाहिँ बस्ती पनि नगरीय रूपमा अर्बानको रूपमा चाहिँ डेभलप गरेको छ। अब नेवारको चाहिँ आर्किटेक्चरको कुरा गर्दाखेरि एउटा सभ्य नगरीय चाहिँ मतलब चाहिँ सभ्यतामा बस्ने एउटा नागरिकको लागि उपभोगको लागि के के चाहिन्छ भन्ने कुराहरू त्यहाँ बस्ने घर त हुने भइहाल्यो। बस्ने घरको सँगसँगै उसको चाहिँ इन्टरटेनको लागि, मनोरञ्जनको लागि एउटा डबली हुन्थ्यो। हरेक चाहिँ मतलब चोकमा लाछीमा एउटा चाहिँ मतलब चाहिँ त्यो चाहिँ मतलब चाहिँ बस्तीको जुन चाहिँ ग्राउन्ड हो वा चाहिँ बाटो हो त्योभन्दा चाहिँ 2 फुट 2.5 फुट चाहिँ उचाइमा यो खुल्ला चाहिँ डबली चाहिँ बनाउने हुन्थ्यो है। त्यस्तै बटुवाहरू आउने जानेको चाहिँ मतलब जो हुन्छ उनीहरूको चाहिँ मतलब विश्रामको लागि, उनीहरूको बसोबासको लागि पाटी वा सटल चाहिँ बनाइया हुन्छ। त्यस्तै चाहिँ मतलब नगरवासीहरूको लागि चाहिँ आवश्यक हुने भएको हुनाले त्यहाँ चाहिँ मतलब हरेक नगरमा चाहिँ धाराको व्यवस्था, सबैको उपयोग गर्न सक्ने गरी धाराको व्यवस्था गरिया हुन्छ। त्यस्तै सिँचाइको लागि हरेक चाहिँ मतलब जमिनमा पुग्ने गरिकन राजकुलोको व्यवस्था गरिया हुन्छ। त्यो राजकुलोको लागि चाहिँ या त नदी वा खोलाबाट चाहिँ राजकुलो चाहिँ मतलब चाहिँ तानेर ल्याएर या चाहिँ रेन वाटर हार्भेस्ट गरेर हरेक नगरको छेउछेउमा ठुल्ठुला पोखरीहरू बनाइया हुन्छ। त्यो पोखरीमा चाहिँ त्यो चाहिँ मतलब रेन वाटर चाहिँ हार्भेस्टिङ गरेर जम्मा गरेर हुन्थ्यो। त्यसलाई बिस्तारै चाहिँ मतलब क्यानलिङ गरेर हरेक चाहिँ मतलब चाहिँ खेततिर चाहिँ लिएर गएको हुन्छ। त्यस्तै अर्को चाहिँ मतलब सिभिलाइजेसनको अर्को चाहिँ मतलब दृष्टान्त, नगरीय सिभिलाइजेसनको अर्को दृष्टान्त भनेको बस्ने मतलब घरहरू आवासहरू मात्रै होइन, त्यो आवासको सँगसँगै चाहिँ के हुन्थ्यो भन्दाखेरि कुनै बेला मनोरञ्जनको लागि, सामाजिक कामहरू गर्नको लागि एउटा चौरहरू, खुल्ला चौरहरू हुन्थ्यो। त्यो खुल्ला चौरमा जात्रा पर्व दिवालीको लागि मान्छेहरू जम्मा गर्थे होइन, वा चाहिँ त्यो एउटा चाहिँ मतलब चाहिँ सामाजिक कार्यको लागि चाहिँ हुन्थ्यो। त्यस्तै जङ्गलहरू बनाइया हुन्थ्यो हरेक बस्तीको सँगसँगै सानो सानो होइन, त्यो चाहिँ मतलब चाहिँ एक किसिमको चाहिँ मतलब चाहिँ वन जङ्गलहरू चाहिँ त्यहाँ चाहिँ सुरक्षित गरेर राखेका हुन्थ्यो। त्यसो भएको हुनाले चाहिँ नेवारहरूको चाहिँ मतलब चाहिँ यो चाहिँ मतलब जुन चाहिँ अर्बान सिभिलाइजेसनको चाहिँ मतलब वास्तुकला छ त्यो एकदमै सन्तुलित, व्यवस्थित र चाहिँ वैज्ञानिक रूपमा चाहिँ छ।